पूर्व पश्चिम राजमार्ग र काठमाडौँ तथा पोखरा जस्ता प्रमुख सहर जाने सडकको संगम स्थलमा अवस्थित नारायणगढ बजार नेपालकै एक प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचित छ। चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत पर्ने यो बजार व्यवसाय, यातायात र पर्यटनको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँको भौगोलिक पहुँच, सडक सञ्जाल र उपभोग्य वस्तुहरूको सहज उपलब्धताले यसलाई राष्ट्रिय व्यापारिक गतिविधिको केन्द्र बनाएको छ। नेपालकै मध्य भागमा अवस्थित यो क्षेत्र दैनिक हजारौं यात्रुहरूको आवतजावत हुने व्यस्त स्थल हो। देशको प्रमुख नदी नारायणीको किनारमा रहेको नारायणगढ बजार धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको क्षेत्र पनि हो। विक्रमसम्म 2035 सम्म नारायणगढ गाउँ पञ्चायतको रूपमा रहेको यो क्षेत्र विक्रमसम्म 2048मा भरतपुर नगरपालिकामा समावेश भयो। त्यसपछि क्रमशः विक्रमसम्म 2071मा उपमहानगरपालिका र विक्रमसम्म 2073 पछि महानगरपालिकामा रहेको छ। बजारको पूर्ण सम्भावनाको उपयोगमा संरचनागत समस्या चुनौती बनेका छन्। पार्किङको अभाव, फुटपाथ अतिक्रमण, सवारी व्यवस्थापनको कमी र व्यापारिक अनुशासनको अभावले बजारमा असहजता सृजना गरेको छ। पार्किङको उचित प्रबन्ध नभएका कारण ग्राहकहरू अन्यत्र जान बाध्य भएका छन्, जसले स्थानीय बजारमा प्रत्यक्ष असर परिरहेको छ। नारायणगढ बजारको व्यवस्थापनका लागि हालसालै केही सकारात्मक पहलहरू पनि भएका छन्। फुटपाथ अतिक्रमण हटाउने, व्यापारिक अनुशासन लागू गर्ने, पार्किङ स्थल निर्माण गर्ने, छतको पानीको व्यवस्थापन लगायतका कामहरू सुरुवाती रूपमा भइरहेको पाइन्छ। बजारमा अन्डरग्राउन्ड पार्किङ निर्माण, आकाशे पुल र पैदल यात्री मैत्री संरचना निर्माण गरी फुटपाथलाई सुरक्षित बनाउँदै स्मार्ट सवारी व्यवस्थापन गर्न आजको आवश्यकता हो। हरित तथा स्वस्थ बजार अवधारणाका साथ हरियाली प्रवर्धन गर्ने, फोहोर व्यवस्थापन प्रभावकारी बनाएर नारायणगढ बजारको समग्र विकासका लागि यी उपायहरू कार्यान्वयन हुन आवश्यक रहेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा पूर्व पश्चिम राजमार्ग र काठमाडौँ तथा पोखरा जस्ता प्रमुख सहर जाने सडकको संगम स्थलमा अवस्थित नारायणगढ बजार नेपालकै एक प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचित छ। चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत पर्ने यो बजार व्यवसाय, यातायात र पर्यटनको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँको भौगोलिक पहुँच, सडक सञ्जाल र उपभोग्य वस्तुहरूको सहज उपलब्धताले यसलाई राष्ट्रिय व्यापारिक गतिविधिको केन्द्र बनाएको छ। नेपालकै मध्य भागमा अवस्थित यो क्षेत्र दैनिक हजारौं यात्रुहरूको आवतजावत हुने व्यस्त स्थल हो। देशको प्रमुख नदी नारायणीको किनारमा रहेको नारायणगढ बजार धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको क्षेत्र पनि हो। विक्रमसम्म 2035 सम्म नारायणगढ गाउँ पञ्चायतको रूपमा रहेको यो क्षेत्र विक्रमसम्म 2048मा भरतपुर नगरपालिकामा समावेश भयो। त्यसपछि क्रमशः विक्रमसम्म 2071मा उपमहानगरपालिका र विक्रमसम्म 2073 पछि महानगरपालिकामा रहेको छ। बजारको पूर्ण सम्भावनाको उपयोगमा संरचनागत समस्या चुनौती बनेका छन्। पार्किङको अभाव, फुटपाथ अतिक्रमण, सवारी व्यवस्थापनको कमी र व्यापारिक अनुशासनको अभावले बजारमा असहजता सृजना गरेको छ। पार्किङको उचित प्रबन्ध नभएका कारण ग्राहकहरू अन्यत्र जान बाध्य भएका छन्, जसले स्थानीय बजारमा प्रत्यक्ष असर परिरहेको छ। नारायणगढ बजारको व्यवस्थापनका लागि हालसालै केही सकारात्मक पहलहरू पनि भएका छन्। फुटपाथ अतिक्रमण हटाउने, व्यापारिक अनुशासन लागू गर्ने, पार्किङ स्थल निर्माण गर्ने, छतको पानीको व्यवस्थापन लगायतका कामहरू सुरुवाती रूपमा भइरहेको पाइन्छ। बजारमा अन्डरग्राउन्ड पार्किङ निर्माण, आकाशे पुल र पैदल यात्री मैत्री संरचना निर्माण गरी फुटपाथलाई सुरक्षित बनाउँदै स्मार्ट सवारी व्यवस्थापन गर्न आजको आवश्यकता हो। हरित तथा स्वस्थ बजार अवधारणाका साथ हरियाली प्रवर्धन गर्ने, फोहोर व्यवस्थापन प्रभावकारी बनाएर नारायणगढ बजारको समग्र विकासका लागि यी उपायहरू कार्यान्वयन हुन आवश्यक रहेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।